दमकदेखि अशोक दर्जीको भाइको घरसम्म, लामा चोकदेखि ठ्याक्कै ल। त्यहाँ जाने काम छ मेरो थोरै। स्कुटीहरू मलाई न्यु खोज्छ बिस्तारो ल। साइकल मुटुको कता हो कता हो यार। हिमाबी स्कुल, हिमाबी स्कुलदेखि जाउँ माथि। थोरै थोरै राइट मात्रै हान्नु पाइरहेको छ ल अहिले। अब त्यस्तो कहीँ जाने प्लान पनि छैन। चुली पोखरी जाने चाहिँ प्लान भइरहेछ। अब गइन्छ कि गइँदैन हेरौँ। गइयो भने त ठिकै छ, गएन भने त रोनिम। चौबाटोदेखि सिधा माथि आइयो है। यहाँ एउटा स्कुल छ सनराइज। मुटुको रे कहाँ भेट्छ है। कुदाएपछि कडा त स्विमिङ गर्नु मजा हुन्छ है यो घाममा त। तर हात खुट्टा डढेर चाहिँ कालो हुन्छ अनुहारहरू स्विमिङ गर्नै गए पनि। राइट हान्ने हो भने यसलाई चाहिँ भन्छ डाकिनी है, डाकिनी। हामी डाकिनी आइपुग्यौँ, लेखिरहेछ। अब यहाँदेखि चाहिँ हामी यस्तो जान्छौँ, तर बाटो पो छ कि छैन। ला छ रहेछ, छ रहेछ, छ छ छ रहेछ। यहाँदेखि हिमाबी 2 किलोमिटर रहेछ। ल अफ बाटो त यहाँ पनि बनाउँदै रहेछ दामी। यहाँ आइपुग्यो मेरो साथीको हाउस, हाउस, हाउस घर। त्यो स्कुटी त जिउँदो रहेछ त नि। वाउ, ठिक छ। यहाँ पनि निकै विकास भएछ यता उता भएर बाटो साटो बाटोहरू चाहिँ कम्पाउन्ड। पहिला यहाँतिर माछा मार्थ्यौँ हामी, यहाँतिर माछा मार्थ्यौँ क्या पहिला हामी। ल अशोक दर्जीको घर चाहिँ यहाँदेखि पखै म देखाउँछु, उयो पर्छ ऊ त्यहाँको ठ्याक्कै एउटा घर हो अशोक दर्जीको घर चाहिँ त्यो है ठ्याक्कै। यस्तो गाडीमा आउँछ अनिता जस्तै देखेँ यार। How many people? आइपुग्यो म चाहिँ यहाँसम्म आएको एकछिन।